नमस्कार, मेरो नाम मदन केसी हो। म चाहिँ नेपालको 5 वर्षीय पदयात्री, पुरै नेपालका 77वटा जिल्ला घुमेर।
हामी चाहिँ यतिखेर यो बुलबुले तालतर्फ, यो चाहिँ नेपालगञ्ज। What's up guys, good morning. सबजनालाई बिहानमा स्वागत छ। अहिले चाहिँ हामी यो सङ्ख्यजी यहाँ हुनुहुन्छ, रुमबाट यहाँ ब्याग स्याग यताउता मिलाउँदैछौँ।
कोही भइ।
यो चाहिँ सुर्खेत बजार। अनि हामी चाहिँ अहिले यहाँ छौँ। अब बिहान भइसक्यो, अब उठेर बुलबुले सुलबुले घुमेर यताउता घुमेर अब रन्किनु पर्ने हुन्छ कोलपुरतिर। लेट्स के हुन्छ हेर्दै गर्नु होला। सुर्खेतको अलिअलि भ्यू यस्तै छ दृश्य। आजबाट चाहिँ घाम ताप्न पाइयो, मजा भएको यार। यो ओठ सोठ नि सन्चो हुन्छ होला। ठिक छ, हेर्दै गर्नु है त। हामी चाहिँ अहिले होटेलबाट निक्लिएर अब ब्याक टु कता, आज चाहिँ धनगढी गइन्छ होला सायदै। अनि अहिले चाहिँ के अरे बुलबुले तालतिर जाने भइराखेका छौँ। यो चाहिँ बस पार्क देख्न सकिन्छ। हामी चाहिँ यतिखेर यो बुलबुले तालतर्फ लागिसकेका छौँ।
कहाँ हो पार्क गर्ने?
यतिखेर चाहिँ हामीले यो बुलबुलेको यो टिकट काटिसक्यौँ। कति रहेछ हाम्रो? ए थोरै रहेछ। स्कुटरको मात्रै हो कि मान्छेको? ठिकै हो, जम्मा 50 रुपियाँ रहेछ अरे। हेर्न सक्नुहुन्छ दृश्यहरू बुलबुलेको। यहाँ अगाडि चाहिँ पार्किङ छ अरे। फेरि म फर्केर ब्याक भएँ भने पुरानै दिनहरूमा ब्याक भएँ भने हेर my guys, हेर बुलबुलेको चाहिँ यस्तो छ अवस्था। अनि मेरो चाहिँ अनुहार सनुहार सब फुट्यो अरे भन्ने मैले सूचना पाएँ।
घर पनि फुटे जस्तै।
ओठ पनि औडा अब बिस्तारै धनगढीसम्म रिकभर हुन्छ कि जस्तो मानेछु। किन भन्दा म ओपन हिँड्छु क्या, मतलब हेलमेट सेलमेट लाउँदैन क्या, हुन्छ नि अनुहार सनुहारमा मास्क सास्क यताउता केही गरेन कि मैले, त्यही कारणले नि होला मेबी। अहिले चाहिँ हामी यो बुलबुले ए यस्तो यस्तो त मलाई खोस्टो लाग्छ कि, तर यार के गर्ने के गर्ने, यहाँ आएको एकपालि पस्दिउँ भन्नु, तर मलाई हुन्छ नि लाग्दैन यस्तो यस्तो।
घोडाको रामको घोडाको चाहिँ कालो छ यार।
यति जब हामी यो पसेर गयो भए हामी उताबाट गइन्थ्यो होला कि सायदै। त्यो मैले हिजो भन्थेँ त, त्यो चोकबाट के बाजुरा हुँदै गइन्थ्यो क्या।
बाजुरा हुँदै
जा
बैतडी बाजुरा।
यस्तो यो खोस्टो ठाउँमा खोस्टो त्यस्तो भन्नु पर्दैन हुन्न होला। नेपालको टुरिज्मलाई चराचुरुङ्गीहरू अलि पिसफुल, अलि डेटिङ बस्ने कपालहरू चाहिँ ठिक छ। हामी लखर टट्टुहरू के हेर्न आएको कुन्नी।
पानी खान मिल्छ भन्थ्यो हिजोको त्यो
हिजो हामीसँग सँगै आएको कि एउटा बाइकवाला। यहाँको पानी त भाइ औडा सफा हुन्छ, खान मिल्छ त्यो माटो नि, गाईले पनि भैँसीले पनि खान्न यार यो पानी।
भयो के त्यता किन जाने केही छैन।
ओ त्यो चौरमा जाऊँ न, एक राउन्ड हानेर जाऊँ न घर। अब काम के र, अब त्यही त भएन होइन। चिया पनि नखाइकन आएको यार आज त यार, मर्निङ सर्ट हान्नु थियो यार। छ्या।
जस्तो डर लाग्यो।
हामी चाहिँ बुलबुले स्क्याम खायौँ हामीले चाहिँ, सोझै स्क्याम हो यो चाहिँ। खै के हो मेन्टेनेन्स केही छैन यार। खै त्यो गिरबारी खोलाको कुवा ठिक छ। अनि त्यसो भन्न मिल्दैन, सुर्खेतलाई मैले हेला गर्नु मिल्दैन भनी भएर त्यस्तो होइन।
तर यो ताल सफा हाल्यो।
तर यो ताल चाहिँ सफा हुनु पऱ्यो, किन भन्दा यस्तो कागजहरू छ।
मेन्टेनेन्स
अनि यहाँ अलिअलि त चराचुरुङ्गीहरू चाहिँ रहेछ। यो चाहिँ रहेछ डेटिङ स्पोट चाहिँ मक्खन हुन्छ। कोही हुनुहुन्छ? कोही छैन नबढी। त्यही हो गाइज, हामी चाहिँ यो बुलबुले घुमेर भ्याएर झ्याउलायो मलाई त। फोटो त खिचेर आयो ठिक ठिकै एउटा दुइटा मिलाइरहेको थिएँ, भाग्यो एउटा चोर, मजा भएन नि त। म फोटो खिच्दा कहाँ खिच्दै थिएँ त भागिहाल्यो। अब यस्तै हो गाइज, अहिलेलाई बिस्तारै बिस्तारै खिच्दै गर्नु होला नि, के छ र फोटो भन्ने चिज आफूले मजा लिए भयो क्या। फोटो त देखावटी संसारमा नजाऊँ न हामी, कहाँ कहाँ गइयो कहाँ कहाँ गइयो नि। राराको त गतिलो बनाउनु पाइएन यार, अरू के भन्ने। त्यही छ है गाइज। भयो गाइज, अब हामी भिडियो बनाएर भ्यायौँ। अब let's go, अब आफ्नै काम कुरोतिर ध्यान दिनुपर्ने हुन्छ। के हुन्छ हेरौँ है। खोलाको पानी गाइज, यो चाहिँ सुर्खेतको एयरपोर्ट।
एयरपोर्ट होइन,
एयरपोर्ट, एयरपोर्टको एयरपोर्ट। अब यो के अरे एयरपोर्टमा नि झाडी झाडी मात्रै रहेछ। हाँसिदिएर मिठो मुस्कान दिएर। अब हामीले फेरि तेल खुवाउनु पर्ने हुन्छ यसलाई। Let's see कतिको खान्छ है त, कति खाँदो रहेछ यसले। हल्का खान्छ त्यसले। जान्छ होला अझै 1 लिटर त जान्छ होला अझै मजाले। हो र।
त्यत्रो भइहालेको त नि।
खै कतिको गयो यार? जम्मा 544को। आमामा। अहिले चाहिँ गाइज यो के पुल हो यार, यो भेरीको पुलमा आयौँ। सलल बग्यो। के अरे अँ यार मौरी रहेछ माथि। आयुष जति बाटो मेरो दर्शकवृन्द छैनन् होला कि, त्यही भएर म आफै जुम गरेर देखाइदिएको। यो भेरी यस्तो क्लिन छ यार, क्लिन यार। ओ त्यहाँ आर्यघाट रहेछ सायद, सायद होइन त्यही छ। बल्ल हामी भेरीको पुलमा आयौँ गाइज। यो जाँदाखेरि पनि देख्नु भएको थियो होला भ्लग सायदै, त्यही भएर म खासै धेरै बनाएको छैन, कतै कतै मात्रै बनाएको। इन्जोय गर्दै हिँड्दा हामीले के हुन्छ। धेरै बेर भइरहेको थियो केही नहानेको। अब बल्ल सकुन भयो, हेर्न सक्नुहुन्छ यहाँ। आमामामामा मजा भइरहेको गाइज। पेट पूजा गऱ्यौँ, अब कोहलपुरतिर लागिन्छ। Let's see. अघि अघि तपाईँको गोला, पछि मेसिन गन गरेर मेरो गोली जस्तै रट। गाइज अहिले हामी चाहिँ यो रेस खेल्दै आइरहेको छौँ। हेर्दा चाहिँ मजा हुन्छ होइन, रेस खेल्दै आइरहेको मस्त चिलमा। सुर्खेतदेखि अहिले पुलमा पुग्दैछौँ अहिले हामी कोहलपुर। Let's see guys. लिएर आउँछु बटबटै केटाहरू ब्याट बोय कम्पले भन्दैले भन्दै गर्छ के, आफ्नो काम भन्दै गर्छ के बटबटै। यो पछाडिको कार छ नि, यसलाई चाहिँ हामीले पुरै जित्नै देखेनौँ क्या। यसले हामीलाई जितेर आएको थियो पहिला, त्यहाँपछि चाहिँ हामीले हान्न थालेको। यता यता नचाहिने त। हामी चाहिँ यतिखेर यो कोहलपुरमा आयौँ। एउटा बिवाइडी थियो के, खै यार, यही हो, यही हो, यही हो। यसलाई चाहिँ हामीले ढुट्टो हान्यौँ, ढुट्टो ढुट्टो हान्यौँ। म डह्रो कुदाएको यसले नि, मजा आएको है। भिडियो आफै अन भइरहेको रहेछ। यो चाहिँ कोहलपुर हो, मेन सेन्टर चोक। अब हामी धनगढीतर्फ लाग्छौँ। Let's see. यहाँ कोहलपुर त हामी कति मिनट, धेरै बेर लागेन यार,
1.5 घन्टा पनि लागेन पुरा।
1 घन्टा, 1 घन्टा 10-15 मिनट आयो होला क्या धेरैमा। आमामा बवाल क्रेजी भयो यार यो पालि त। यो चाहिँ नेपालगञ्ज, म फेरि जतिखेर नि वीरगञ्ज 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 गरेर आएको कि नेपालगञ्ज एयरपोर्ट। यो चाहिँ यस्तो रहेछ, हेर्न सक्नुहुन्छ। यो नेपालगञ्जको एयरपोर्ट चाहिँ हामी यसो घुम्न आएको। एक कपी फोटो त हानिदिनु पर्छ क्या यो यार।
यहाँ त पाइन्न जानु।
हिँड हिँड, अब यही बाटो फर्किन। गाइज यो चाहिँ ठिकै रहेछ, हेर्न सक्नुहुन्छ।
उही बाटोमा पुगेर फर्किने।
ऊ त्यहाँ रहेछ क्या एक्जिटै। आमामामामामा दामी छ, दामी एयरपोर्ट चाहिँ।
यो के अरे गर्ने
हामी चाहिँ यो नेपालगञ्ज, म फेरि वीरगञ्ज पढेँ कि भनेर त्यहाँ हेरेको कि पालि, अनि यसो घुम्न आएको, यतिकै दुई तिनवटा सेल्फी लियौँ। अब हिँड्ने रमाइलो रमाइलो भइरह। अब वीरगञ्ज यसले त, ए नेपालगञ्ज यसले त नजाऊँ भन्दै थियो। अब 15-20 किलोमिटर जति भित्र रहेछ, किन नजाने होइन, जाने नि। आएपछि जताततै घुम्ने हो। अब के अरे घुम्ने हो महाराजगञ्ज कि के अरे
नेपालगञ्ज,
नेपालगञ्जको उता के मन्दिर, बागेश्वर मन्दिर पनि जाने हो।
बागेश्वर,
Let's see के हुन्छ है त। अवस्था यस्तो छ यतातिर।
लास्टै गर्मी छ।
हामी चाहिँ अहिले यो वीरगन्जको आमामामा कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो कहाँ हो, रमाइलो भइरह, रमाइलो भइरह, दामी छ दामी छ। Guys, finally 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 we reach Bageshwari मन्दिर अफ के रे वीरगन्ज होइन यो त, के रे नेपालगञ्ज। दामी छ दामी छ दामी छ, ठुलो रहेछ यार। आमा, look at the view, दामी छ दामी दामी छ दामी,
लाउनु भएको रहेछ।
पाइन्छ, दामी छ दामी, ठुलै रहेछ मासला,
भिडियो बन्नु भयो भने अहिले मोबाइलमा डिलिट गर्न भन्छु।
दामी छ दामी। त किन छाडा बोल्छस् कि मेरो ब्लगमा चाहिँ
मु मात्रै भन्नु
जहिले पनि यार? म दामी छ दामी, त्यो ऊ बुलबुले भन्दा त फार बेटर छ।
यता तल पनि रहेछ होइन।
दामी छ गाइस दामी। यहाँ त त्यो के हो के हो पर्व सर्व यताउतामा चाहिँ बवाल हुन्छ कि अरूभन्दा के। दामी छ गाइस।
सबैभन्दा अगाडि
उ त्यो जाऊँ न, एउटा एउटा फोटो त हान्नु पऱ्यो यहाँ। दामी छ गाइस दामी। अहिले है हामी चाहिँ यो वीरगन्जको यो के अरे बागेश्वरी मन्दिर पनि घुम्यौँ। ल जय माता रक्षा गरौँ। त्यही हो गाइस, अब चाहिँ हामी तन्किनु पर्ने हुन्छ धनगढीतर्फ। यो चाहिँ भित्र धनगढी उता हो, हामी यतातिर आयौँ। अब आधी घन्टा जति लाग्छ बाहिर निक्लिन सायदै। हेरौँ के हुन्छ। हाम्रो मैया यहाँ आमा मामा मामा, यहाँ चाहिँ एकजना दाइ हुनुहुँदो रहेछ। दाइ तपाईँ कहाँबाट आउनुभएको हो?
पुरै नेपाल घुम्ने यात्रामा छु म चाहिँ हिँडेरै।
हिँडेरै पूर्व पश्चिम
अहिले चाहिँ कहाँ
के तपाईँहरूको पनि यात्रा नै हो?
यात्रा नै हो भनौँ।
ए पूर्व पश्चिम?
पश्चिम यात्रा हाम्रो चाहिँ।
हजुर
पूर्व पश्चिम भन्नाले नि चितवनबाट पश्चिम घुम्ने।
ए तपाईँहरू चितवनको स्थानीय हो?
हजुर
ए कता हो चितवन ठ्याक्कै?
चितवन ठ्याक्कै कहाँ चिन्नुभयो? क्याम्पस चोक।
क्याम्पस चोक? म थाहा छ, म चितवन 2 वर्ष बसेको नि। हजुर।
ए अहिले चाहिँ हजुर घर चाहिँ कहाँ हो त?
क्यामेरा अन छ नि है।
हजुर
नमस्कार, मेरो नाम मदन केसी हो।
अँ
म चाहिँ नेपालको 5 वर्षे पदयात्री, पुरै नेपालका 77वटा जिल्ला घुमेर त्यहाँको विषयमा चाहिँ सिनभरि अध्ययन गर्ने र त्यसलाई चाहिँ नि लिपिबद्ध बनाएर लेख्ने कार्य गरिराखेको छु।
अँ अँ
म एउटा यात्री। तपाईँहरूसँग भेट भयो, खुसी लाग्यो होइन।
हजुर
तपाईँहरू पनि चितवनबाट पश्चिम महाकालीसम्मै हो?
हजुर
हामी रारा पुगेर फर्किँदै
ए रारा भनेको माथि मुगु पनि जानुहुन्छ।
हजुर
ल ठिक छ, तपाईँहरू यात्रामा हुनुहुन्छ, म पनि यात्रामा छु। यात्री यात्रीको भेट भएको छ, खुसी लाग्यो है। ठिक छ, हस्,
हामीलाई चाहिँ
एकदम हामी पनि।
thank you, thank you. ल ल ल, हस् हस् हस्, ल thank you, thank you.
हस् ल, तपाईँलाई शुभ यात्रा। हस्, हामी त गयौँ।
फेरि भेट्नेछौँ। हस् ल।
हस्, फेरि उता महाकालीतिर।
मदन केसी महान हेर्नु होला ल।
हस् हस् हस्। यस्तो हो र
यो त फेसबुकमै हाल्ने हुन्छ।
यो चाहिँ डिटेल हो, यस्तो हुन्छ यात्रामा मान्छेहरू अनेक हुन्छ नि, धेरै कुराहरू बुझ्न भोग्न पाइन्छ क्या। त्यही भएर बी पोजिटिभ, अनि आफ्नो करियरलाई मात्रै फोकस नगरेर यो इन्टरटेनमेन्ट हुन्छ नि, यो छुट्टै पार्ट सब लाइफलाई पनि यसो इन्जोयमेन्टलाई पनि हेर्नुपर्छ के। मान्छेले पैसा भन्छ यो भन्छ, हामी दुइटै जोगी हो, हो कि नै हो? हामी दुइटै जोगी हो। हामी जहाँ पुग्छौँ त्यहाँ पैसा खोज्छौँ, कल घुमाउँछौँ, आए अर्को ठाउँ पुग्छौँ, नआए त्यहाँबाट कता हो हेर्छौँ, हो त्यो होटेल खोज्छौँ, बस्छौँ, खान्छौँ होइन। अब त्यो बिल तिर्ने बेलासम्म खोज्ने हो पैसा, अनि बल्ल तिरेर हिँड्ने हो। त्यस्तोसम्म नि हुन्छ क्या हाम्रो। त्यही भएर गाइस पैसा होला नहोला तर घुम्न चाहिँ छोड्न हुन्न है अलवेज। ल ल, अहिलेको लागि यति नै। अनि त्यहाँ फ्रुटी स्रुटी खाएर अब हामी धनगढीतर्फ लाग्यौँ। Let's see के हुन्छ गाइस। यो चाहिँ बाँसगढी, यतिखेर हामी चाहिँ बाँसगढी उपस्थित छौँ, जुन कि यो कोहलपुरबाट धेरै टाढा रहन्छ, 15-20 मिनट आउँछ।
बर्दियामा पर्छ।
बर्दियामा पर्छ, उताको बाँके थियो भने यता बर्दिया प्रवेश गरिसक्यौँ अब हामी। Let's see guys, Bansgadhi चोक। भित्र भित्र म हराइसकेँ। हामी चाहिँ यतिखेर यो बर्दिया नेसनल पार्कमा छिरिसक्यौँ। अनि हाम्रो हातमा यो टिकट पनि परिसकेछ, यो यति बजीदेखि यति बजीसम्म छिर्नु भनेर। यो बाँकेतिर नि थियो, यो बर्दियामा नि रहेछ। नेसनल पार्कमा फेरि 40 भन्दा बढीको स्पिडमा हिँड्न पाइन्न। Let's see guys, कुन जनावर देखिँदो रहेछ हेरौँ त। ए बाघ भालु सबै देखिन्छ भन्छ के अरे चङ्खेले, अब के के देखिन्छ कुनि, देख्ने बित्तिकै म भिडियो बनाइहाल्छु है। स्वागत बर्दिया राष्ट्रिय निकुञ्ज। हेरौँ है त, लङ्गुर देखेँ, लङ्गुर यता लङ्गुर देखेँ भनेको अर्को लङ्गुरले फेरि हात हल्लाउने क्या। लङ्गुर दियो गाइस, लङ्गुर के रहेछ हेरौँ है, हेरौँ है, हेरौँ, म बनाइहाल्छु, मोबाइल रेडी पोजिसनमा राख्छु। गाइस यहाँ कोही देखिन्छ अरे, कसले भन्यो? अब आयुषले भनेको। आमामा खोलाभरि कोही, यता नि कोही, उता नि कोही, पूर्व नि कोही।
हेरौँ
ए अँ यार, ओ हिँड्न साल
पूर्व पनि हेरौँ। फेरि
एउटा, अनि यो गोही होइन यार, हो यो एउटा,
दुईटा त्यहाँ, तिनवटा, ऊ त्यहाँ पनि एउटा चारवटा।
यसलाई गोरा भन्छ क्या हो?
हेर्न कति सानो गयो, कति ठुलो माछा पनि छ यार।
कहाँ माछा?
ऊ दौडेको देख्नु,
ए अँ, त्यसलाई गोरा भन्छ कि गोही भन्छ?
प्योर कोही भयो। ऊ अर्को निस्क्यो,
गोही भनेको त ए अँ हो, त्यहाँ हो, त्यहाँ हो,
ऊ त्यहाँ पनि छ।
अनि हो त्यहाँ छ हो।
ऊ त्यहाँ
ओ गोही त्यो नि हो, ओ त्यो नि हो, सबै हिँड हिँड, के रोक्न पाइन्छ, डह्रो हुँदो रहेछ यहाँ चाहिँ हुँदो रहेछ, पूर्व पश्चिम दायाँ बायाँ हुँदो रहेछ, मैले पत्याएको थिएन। सेउली बजारमा, सेउली बजारमा ताना तान भो हाना हान भो मलाई देखेर, ताना तान भो लङ्गुरमा त लङ्गुर, ताना तान भो हाना हान भो मलाई देखेर, ताना तान भो हाना हान भो मलाई देखेर। यहाँ चाहिँ यस्तो हुँदो रहेछ। यहाँ बाघ आउँछ भनेर हामीलाई दुईटा, एउटा अगाडि एउटा पछाडिको बाइक, ए पछाडि अनि दुईटा बाइक गरेर पठाइदियो के अरे, एउटा बाघ पनि देख्दैन यार। Security tight, back stage आइज if you really wanna fight भन्थ्यो के अरे। खै त लङ्गुर चाहिँ देखिरहेको, अरू त त्यस्तै हो। रन्डीको मुभी हेर्न तल। गाइज यो कर्णाली ब्रिज है, रोक्नु है, म यो हल्का ठाडो भिडियो बनाउँछु किन भन्दा ऊ छ। गाइज अहिले चाहिँ हामी यो कर्णाली ब्रिजमा फोटोसोटो खिच्ने कार्यक्रम गऱ्यौँ, तर घाम टल्किया रहेछ यार। यता स्कुटर के हो के कराछ, यसलाई पनि बनाउनु जानुपर्ने छ। Let's see guys के हुन्छ है। आमा, ब्याक टु कर्णाली ब्रिज। आज चाहिँ धेरै दिनपछि अलिअलि चाहिँ भिजिट हान्यौँ हामीले कर्णाली ब्रिजमा। देख्न सक्नुहुन्छ भ्यूहरू with the flag of Nepal. Nepal. यो चाहिँ एउटै पिल्लरले बनेको पुल हो अरे कि। Let's see के है चाहिँ। यहाँ त मान्छेहरूको भिड पनि हुँदो रहेछ क्या। आम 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 आम। अब हामी चाहिँ घर आएर टिकापुर हो क्या जाने, धनगढी। यहाँबाट चाहिँ सुदूरपश्चिम होइन, कहाँ हो कान्छा?
कहाँ खाने खाने?
गाइज यो चाहिँ कैलाली रहेछ क्या, कैलालीमा छौँ क्या हामी। पहिला पहिला मैले सुन्थेँ कैलाली कैलाली कैलाली, भता होला कहाँ होला भन्थेँ, अहिले आएँ।
कैलाली जिल्ला, हाम्रो पनि कैलाली जिल्लामा पर्छ।
कैलाली कहाँ हाम्रो कैलाली जिल्ला?
भन न, हामी गाउँलाई घर कहाँ पाइन्छ चिया?
टिकापुर। अगाडि हिँड्न पागल जस्तो छ यार।
अब छैन क्या अगाडि।
ऊ त्यहाँ के? ए यो गाइज अब हामी टिकापुर हिँड्दैछौँ।
ऊ हेर, एउटा मात्र
अब त्यहाँ एउटा मात्रै पिल्लर छ अरे केले भनेको त्यहाँ। जेसुकै होस् बाल भएन लाउरे छोरालाई एउटै रहेछ त।
ऊ हेरौँ।
भयो भयो भयो।
न्यापे न्यापे यसले ल गाइज, अहिलेको लागि यति नै। अब हामी गन्तव्यतर्फ एकछिनपछि पुग्छौँ। आज हामीसँग टाइम छ जति पनि। बल्ल 2:30 भयो, 3:30 भएछ क्या हो। अब कता जाने हो घुम्न सोच्दैछौँ। छिटै झऱ्यौँ आज हामी सुर्खेतदेखि यहाँ धनगढी।
छिटो झर्नु ठुलो कारण छ।
छिटो झर्नुको पनि ठुलो कारण टाटले हामीसँग कम्पिटिसन खोजेर हो धेरै जसो। 20 रुपियाँ। आमा के गरेको यो?
कहाँ खाने चिया के उतै जाने।
वाट्सअप गाइज, यतिखेर चाहिँ हामी भजनी छौँ। अब स्कुटरले तेल हान्ने बेला भयो। अब यसलाई पानी खुवाइ चाहिँ खुवाउनु पऱ्यो। यसले चाहिँ कतिको खाँदो रहेछ हेरौँ। आमामामा, पेट्रोल पम्प आइयो।
यो बोर्डर नजिक भएर हो।
यहाँ चाहिँ तेल अलिक सस्तो रहेछ कि, सायदै 200 रुपियाँ। आमामामा, कतिको खाँदो रहेछ हेरौँ। 600को त हानी भ्यायो, 700को नि हानी भ्यायो, 800को 870को हाने यार।
भयो भयो, आफै भयो भयो, सोचिँदा अझ ग्यास हाल्नु जान्छ हो, पुरै फुल
खै खै खै, अब त यहाँ अब यति भयो त अलिकति भयो नि, सकुन भयो।
800।
870 भयो। लेट चाहिँ अब के हुन्छ है। तेल त आमामामा हाल्दै हाल्दै गर्नुपर्छ के अरे, त्यसै कुद्दैन। 200 रुपियाँ लिटर भनेको लिटरमै हामीलाई सय कति घाटा लगाइरह, 45 रुपियाँ घाटा लाख। अब के कुरा गाह्रो छ, गाह्रो छ। 4 16 160 त त्यसै घाटे लाग्यो, 40 लाग्यो भने क्या। अब त्यसमा फेरि चारवटा पाँच जोड्नै पऱ्यो। आमामामा। ल है गाइज, अहिले हामी यहाँ छौँ। अब बिस्तारै एउटा वासस्थानमा पुगेपछि अनि म तपाईँहरूलाई खबर गर्छु। हामी चाहिँ तेलसेल हालेर अनि धनगढी आएर सुत्यौँ, त्यही हो। अब गुड नाइट भन्नुपर्ने हुन्छ। Good night.